विमानस्थल भवन मर्मत बाहेक सञ्चालनको लागि सरकारले कुनै वास्ता नदेखाउँदा विमानस्थलको जग्गा र तत्कालीन लगानी खेर गएको छ। कहिलेकाहीँ आक्कल झुक्कल आउने नेता तथा मन्त्रीहरूले विमानस्थल सञ्चालनमा ल्याउने आश्वासन दिने गरे पनि अहिलेसम्म कसैको आश्वासन पूरा नभएको स्थानीय देवबहादुर खड्काले बताउनुभयो।
अब नेताहरू यहाँबाट प्यासेन्जर चलाउन सक्नुहुन्छ हजुरहरूले, जहाज ल्याइदिने हो भनेदेखि भन्छन्। ल हेर त हामीले चलाउने हो।
तर अहिले विमानस्थल नजिकबाट कालीगण्डकी करिडोर निर्माण भएसँगै विमानस्थल सञ्चालनमा आउने स्थानीयमा आशा पलाएको छ। बलेवा विमानस्थलबाट विगतमा काठमाडौँ, पोखरा, भैरहवा र जोमसोम लगायतका क्षेत्रमा उडान हुँदै आएको थियो। विमानस्थलबाट विमान सञ्चालनमा आउन नसके पनि विमानस्थलका कर्मचारीहरूले भने काजबाटै सेवा निवृत्त भइसकेका छन्। नारायणस्थान 7 का योगेन्द्र राज शर्माका अनुसार विमानस्थलका नाममा केही वर्ष यता विभिन्न समयमा बजेट छुट्याइँदै आएको छ। त्यसबारे स्थानीयलाई भने कुनै जानकारी नभएको उहाँको कथन छ। केही वर्ष अघि पोखराबाट कर्मचारीहरू आएर विमानस्थलमा सामान्य रूपमा रङरोगन भएको उहाँले बताउनुभयो।
यो बाटोले गर्दा म्याग्दी पर्वत र बागलुङका क्षेत्रहरूसँग सिधै टच नभइकन अब इन्डियादेखि तिब्बतसम्म जोडिने बाटो भएको हैसियतले अब चल्छ कि भन्ने हामी आशामा छौँ। अब त्यो अवस्था रहेको छ। र विगत केही वर्ष अगाडि अब यहाँ चाहिँ 15-16 लाख रुपियाँ पनि, 15-20 लाख रुपियाँ पनि आयो अरे भन्दा सुनियो। केही अलिअलि चाहिँ रङरोगनहरू टावरलाई अनि ती त्यहाँपछि क्वार्टर, हवाई ग्राउन्डको क्वार्टरमा पनि रङरोगन लगाउने काम भयो। तर यहाँको उपभोक्ताहरूलाई केही पनि थाहा भएन। पोखराबाट चाहिँ सिधै यहाँ आएर रङरोगन लगाउने काम भयो। त्यसको चाहिँ कमसेकम यहाँका उपभोक्ताहरूलाई, यहाँका चाहिँ मान्छेहरूलाई थाहा हुनु पर्थ्यो। किन भन्दाखेरि हाम्रो पनि यहाँ रगत पसिना बागलुङको दक्षिण भेगका मान्छेहरूको मात्रै नभएर समग्र धौलागिरी अञ्चलकै मान्छेहरूको रगत र पसिना मिसिएको ठाउँ हो।
उता नागरिक उड्डयन मन्त्रालयले विमानस्थल सञ्चालनमा आउन नसक्नुमा मन्त्रालय दोषी नरहेको जनाएको छ। केही समय अघि बागलुङमा आयोजित एक कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले विमानस्थल मन्त्रालयको कारण नभई स्थानीय समस्याको कारण सञ्चालनमा आउन नसकेको बताउनु भएको थियो। पोखरेलले सडक सञ्जालको कारण विमानस्थल सञ्चालनमा आउन नसकेको बताउनु भएको थियो। साथै पोखरेलले निर्माणाधीन कालीगण्डकी करिडोर सञ्चालनमा आएको एक महिनाभित्रै विमानस्थल सञ्चालन गर्ने दावी समेत गर्नुभएको छ।
तपाईहरू अहिले मैले सुनेको छु नेपाली सेनाले त्यो बाटो खन्दैछ, तपाईहरू कति छिटो त्यो बाटो चलाउनुहुन्छ, बाटो चलो भनेको एक महिनाभित्रमा म जहाज चलाइदिन्छु। त्यसैले यो गोल मतिर होइन, यो गोल मैले तपाईँतिर छोडेर गएको छु। अस्ति तुलसीपुरमा पनि त्यही कुरा भयो। आज मान्छेहरू विकास माग्छन्, के विकास नभएको कुरा यहाँ राजनीतिक नेता नभएर हो?
पर्यटन तथा नागरिक उड्डयन मन्त्री पोखरेलको अभिव्यक्तिसँगै बलेवावासीमा फेरि विमानस्थल सञ्चालनमा आउने आशा पलाएको छ। अब यो आशा फुस्रो आश्वासनमा मात्र सीमित नरहने स्थानीयको विश्वास समेत छ। न्युज 24 का लागि बागलुङबाट युवराज कँडेलको रिपोर्ट।